ए लिसन है लिसन, मारी रात खाने होइन। अप्पो पाँडे सोल्टे लास्ट कमायो कि क्या हो? पाँडे सोल्टे तिमी चिन्ता नगर के, म भाग्य र शिशिरलाई बोलाउँछु, सहयोग उठाउँला। हल्का ए डिग्री भएर यस्तो काम नगर्नु के, भाग्य र शिशिरलाई बोलाउनु हुँदैन भएर। अघिल्लो दिन सहयोग लिन्छन्, भोलिपल्ट आएर फिर्ता माग्यो भने कहाँ लोन खोजेर तिर्नु भयो र, गाह्रो हुन्छ, यस्तो गर्नु हुँदैन।
नमस्कार, म भाग्य नेउपाने। तातो खबरमा लिएको कन्टेन्ट हेर्नुहोस् त, एकदमै राम्रो हुन्छ। उहाँ विशालजीलाई पनि हेर्नुहोस् त, उहाँ एकदमै दुखी हुनुहुन्छ। पछिल्लो समय उहाँ लकडाउनले गर्दा कन्टेन्टहरू लिन पनि पाउनु भएको छैन। उहाँको भ्यू पनि निकै कम जान्छ आजभोलि। उहाँलाई जति सक्दो सेयर गरिदिनु होला, किनभने उहाँको अफिस भाडा पनि महँगो छ।
बेसार पानी त रेगुलरली खानुपर्छ भन्छु मैले त। आज सकिन्छ भने त माथि एउटा ट्याङ्की राख्ने, मुखमा पाइप हाल्ने, बेसार पानी तर्काएको तर्काइ गर्ने, 24 घन्टा बेसार पानी खाने। सकिन्छ भने बेसार दलेर सुत्दा पनि राम्रो। बेसार र पानी भनेको साबुन पानीले नुहाउने पनि होइन, अब बेसार पानीले नुहाउने। मान्छेहरू प्रधानमन्त्रीले कुर्सी ओगट्यो भनेका छन्। ए बाबा, कुर्सीमा बसेपछि कुर्सी नओगटेर के गुद्री ओगट्छ? जे पनि भइरहेको छ मान्छेहरू, अचम्म भइरहेको छ। एउटा गाडीको सिटको लागि मान्छे पुग्दै नपुगेको ठाउँमा झोला लगाएर राख्ने जनताले नेताले कुर्सी ओगट्यो भन्ने हे पनि अर्काको डायलग हो, मैले भनिदिएको छु, ठिकै छ।
मैले निश्चित रूपमा पनि मलाई कुर्सी मन नपर्ने भन्ने विषय त होइन, मन त पर्छ, तर मैले बसेको देखिसनु मैले डसिहाल्छन्।
मान्छे लड्यो भने उठ्न खोज्नुपर्छ, डराएर भाग्नु हुँदैन भन्ने मेरो भनाइ हो।
विशाल चौतारी भइरहेको छ, चाहिँ कुर्सीको विषयमा ल्याएर चाहिँ नक्कल गरेर ल्याएर बोलाएर हुन्छ तपाईँ।
म जोसँग पनि मिल्न सक्ने भएर मलाई आलु नेता भन्दा फरक पर्दैन भन्ने मेरो भनाइ हो।
अब अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल भन्ने त सबैजनालाई थाहा छ होइन। म त दुर्गेश थापाको चेला पर्छु नि। आऊ चेली आऊ माइती घर आऊ, डर होइन यो तिजमा बेसार पानी खाऊ।
अब विशाल चौतारी भनेको छ, न बर छ न पिपल छ, केही पनि छाया दिँदैन भनिरहेछ मान्छेहरूले होइन। तर म उनीहरूलाई भन्न चाहन्छु क्या, विशाल चौतारीलाई बर पिपल किन चाहियो? उहाँको भुँडी हेर्नुहोस् न, त्यसैले छाया दिइहाल्छ त। अनि
हेर युट्युबमा भ्यू ल्याछ, त्यसै कहाँ रुन्थे र सहयोग ल्याछ, कसो गरी हाँसु सहयोग ल्याछ, युट्युबका भगवानले गर्नु गर्याछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज मेरो गेस्ट तपाईँहरूले एकदम धेरै विभिन्न रूपमा तपाईँहरूले देखिरहनु भएको होला। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। मेरो साथमा कमेडियन, आर्टिस्ट, मिमिक्री पनि उहाँले गर्नुहुन्छ, सुन्दर खनाल हुनुहुन्छ। तपाईँहरूले बेबी नामले उपमा पनि चिन्नुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ। म फ्रेममै देखाउन चाहन्छु। सुन्दरजी हुनुहुन्छ, स्वागत।
हस्, thank you दाइ।
ओके, अलिकति पछिल्लोचोटि अलिकति कोरोना कर पनि अलिकति बढिरह भएर हामी अलिकति सेनिटाइज गर्छौँ, त्यसपछि कुराकानीहरू गर्छौँ है त।
यो त अहिलेको लागि सर्बत पानी नै
बेसार पानी भन्दा पनि राम्रो भनौँ होइन,
बेसार पानी भन्दा पञ्चामृत भन्छ नि पूजा गर्नुभन्दा अगाडि, अनि त्यस्तै टाइपको चाहिँ हो।
ओके, अब कुराकानीहरू गर्नुभन्दा हामीले सेनिटाइज पनि गरिसक्यौँ होइन। अलिकति अब पछिल्लोचोटि चाहिँ केमा व्यस्त हुनुहुन्छ अलिकति?
अब पछिल्लोचोटि अब यो लकडाउनले अब व्यस्त त खतरा व्यस्त बनाइदिएको छ होइन। एउटा खाटबाट अर्को खाटसम्म व्यस्तको व्यस्त हो होइन। आधी घन्टा एउटा खाटमा सुत्ने, आधी घन्टा अर्को खाटमा सुत्ने क्या, यस्तो बिजी भइरहेको छ नि अहिले त, एकदम खतरा बिजी हो होइन। यस्तै बिजी छ भनेको कामहरू अलिकति रोकिराखेको छ, कामहरूको प्लानिङ भइरहेको थियो, अब चाहिँ अलिकति ग्याप भइरहेको छ।
ओके, हामी बेबी को क्यारेक्टरलाई लिएर पनि केही समयपछि हामी कुराकानी गर्नेछौँ। अलिकति हामी सुरुमै तपाईँ एउटा मिमिक्री आर्टिस्ट पनि भएको कारणले गर्दाखेरि अलिकति केही मिमिक्रीहरू पनि हामी तपाईँको दर्शकहरूलाई सुनाउन चाहन्छौँ सुरुमै होइन। अलिकति अब गाई जात्रा पनि केही समय अगाडि गइसक्यो, तर पनि गाई जात्रामय नै छ होइन, यहाँको माहौल भनेको। सो त्यही भएर अलिकति हामी नेताबाटै सुरु गरौँ होला अलिकति मिमिक्री। तपाईँको दर्शकहरूले निकै टाइम भयो सुन्न पनि नपाउनु भएको होइन, त्यो भएर
मेरो यस्तो छ, अरू मान्छेहरू चाहिँ भर्खर 3 महिना क्वारेन्टिनमा बस्नु भएको थियो, म चाहिँ विगत 3 वर्षदेखि क्वारेन्टिनमा थिएँ क्या। किनभने I'm extra क्या होइन, मलाई पहिलेदेखि थाहा थियो अरे कि कोरोना आउँछ भने।
ओके,
म 3 वर्षदेखि क्वारेन्टिनमै थिएँ। दर्शकहरूले अहिले त दर्शकले कि म आफूले आफूलाई चिन्दिनँ तर ओके, जस्तो मिमिक्री अहिले नेताको कुरा गर्नुपर्दा जस्तो गाईजात्रा भर्खर गयो, गाईजात्रामा मैले चाहिँ गरेको छैन होइन, अरू दाइहरूले गर्नुभएको थियो।
एकदमै। त्यही माथि योचोटि अनलाइनबाट भयो, त्यो भएर हाम्रो पनि भिडियो भिजुअलाइजबाट, हाम्रो पनि भिजुअलाइजबाटै एउटा गाई जात्रामय नै हुनेछ आजको बसाइ भनौँ होइन।
भिडियोबाट भयो, भिजुअलाइज भयो। ओके ओके ठिक छ। जस्तो नेताको कुरा गर्नुभयो, सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट सुरु गरौँ।
ओके,
अहिले उहाँको चाहिँ धेरै कुर्सीको विषयलाई विवादित बनिराखेको छ।
एकदमै एकदमै।
उहाँले यही कुर्सीको विषयमा के भन्नु होला होइन?
ओके
हेर्नुहोस्, मलाई अचम्म लाग्छ, बडो ताजुब लाग्छ अनि विचित्र लागेर आउँछ। मान्छेहरू प्रधानमन्त्रीले कुर्सी ओगट्यो भनेका छन्। ए बाबा, कुर्सीमा बसेपछि कुर्सी नओगटेर के गुद्री ओगट्छ? जे पनि भनेको छ मान्छेहरू, अचम्म भनेको छ। एउटा गाडीको सिटको लागि मान्छे पुग्दै नपुगेको ठाउँमा झोला लगाएर राख्ने जनताले नेताले कुर्सी ओगट्यो भन्ने हे पनि अर्काको डायलग हो, मैले भनिदिएको छु, ठिकै छ। अनि महिला सिटको लागि मान्छेले श्रीमतीको लुगा लगाउँछन्, तपाईँले पनि लगाउनु भएको छ होला दुई तिनचोटि त, गाह्रो छ। अनि हामीलाई चाहिँ कुर्सी ओगट्यो भनेको छन्, गाह्रो। अनि अर्को कुरा पनि मैले धेरै सुन्छु, प्रधानमन्त्रीले गफै मात्रै दिन्छ, गफै मात्रै दिन्छ भनेको छ। अरे बाबा, झापालीले यति पनि कुरा लाएन भने त मलाई झापाबाट निकालिहाल्छन् नि। यति त मेरो बोल्नुपर्ने अधिकार हुन्छ, बोल्नै पर्ने हुन्छ, अलिकति कुराहरू गर्नुपर्ने हुन्छ।
धन्यवाद। होइन, प्रधानमन्त्रीज्यूको यस्तै होला।
ओके, प्रधानमन्त्रीज्यूलाई नि अलिकति मैले सोध्न चाहेँ कि होइन, प्रधानमन्त्री क्यारेक्टरमै तपाईँलाई अब पछिल्लोचोटि अब कोरोना नेपालमा अलिकति बढिरहेछ होइन, यसको चाहिँ अब तपाईँले बेसार पानीको पनि कुराहरू ल्याउनु भएको थियो प्रधानमन्त्रीज्यू होइन, अलिकति थोरै अब चाहिँ के गर्नु पर्ला कि बेसार पानीले मात्र पुग्छ?
ओके, हो,
अब बेसार पानी घोलेर मजाले धन्काउने, बेसार पानी त रेगुलरली खानुपर्छ भन्छु मैले त। आज सकिन्छ भने त माथि एउटा ट्याङ्की राख्ने, मुखमा पाइप हाल्ने, बेसार पानी धर्काएको धर्काइ गर्ने, 24 घन्टा बेसार पानी खाने। सकिन्छ भने बेसार दलेर सुत्दा पनि राम्रो। बेसार र पानी भनेको साबुन पानीले नुहाउने पनि होइन, अब बेसार पानीले नुहाउने हो। हल्का बढी नै गयो कि ठिकै छ। ओके।
ओके
अनि प्रधानमन्त्री अथवा सरकारले लकडाउन मात्रै गर्यो भन्ने पनि गुनासोहरू छ। अरे बाबा, मैले साबुन पानीले हात धुनु भनेकै छु, मै गएर बिची बिची 20 सेकेन्डसम्म धोइदिन त सक्दिनँ होला। मास्क लाउनुहोस् पनि भनेकै छु, मैले गएर हातले नाकमुख टाल्दिनँ होला भने गर्ने के, जति गर्दा नि पुग्दैन। धन्यवाद।
यस्तै होला।
Okay, next.
Okay, अब नेक्स्ट अब कुर्सीकै कुरा गर्दाखेरिमा अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई च्यालेन्ज गर्ने अर्को हुनुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्डजी, उहाँलाई पनि कुर्सीको लुछाचुँडीमा चर्चा भइराखेको छ।
एकदमै एकदमै एकदमै।
उहाँले चाहिँ यही कुर्सीको विषयमा के भन्नु होला?
ओके
म निश्चित रूपमा पनि मलाई कुर्सी मन नपर्ने भन्ने विषय त होइन, मन त पर्छ, तर म बसेको देखिसन्नु मनी डसिहाल्छन्, मनी एकछिन बस्यो अर्को आएर फुत्त तानेर लडाउँछन्। त्यही भएर अहिले अर्कैको कुर्सीमा निश्चित रूपमा पनि अटाइ नअटाइ थचारिनु परेको अवस्था हो। अझ यस विषयमा त अहिले ओलीजीले नेपालजीलाई पनि काखमा लिएर तिनजना एउटै कुर्सीमा बसौँ भन्ने पनि प्रस्ताव अघि सार्नु भएको थियो। हामीलाई यो प्रस्ताव स्वीकार्य भएन। निश्चित रूपमा हार्नु भएको जिब्रो हो, थुकले लटपट्टि हो, यसलाई अन्यथा नलिनु होला। मान्छेले कुर्सीमा चाहिँ नि तिनजना बस्दा, एउटा कुर्सीमा तिनजना बस्दा के हुन्छ ल भन्नुहोस् त? भने कुर्सी भाँचिन पनि सक्छ, कमसल पनि हुन सक्छ। त्यो अवस्था अहिले पनि देखिरहेको छ। कुन बेला भाँचिन्छ भन्ने कसैलाई ठेगान छैन। यही हो।
ओके,
ओके, यस्तै होला। र अब कुर्सीकै विषयमा कुरा गर्नुपर्दा चर्चामा आइराख्ने नेता हुनुहुन्छ चित्रबहादुर केसी, उहाँले चाहिँ के भन्नु होला यही कुर्सीको विषयमा है त?
एकदमै।
चाहिँ मैले पहिले भन्नु छ नि तपाईँलाई, अब हामीले चाहिँ कुर्सी पाइँदैन चाहिँ मैले भनेको हो नि तपाईँलाई। चाहिँ हामी खालि चाहिँ पौडेलजीलाई हेरेर हौसिएर मात्र हुँदैन।
हामीले कुर्सी पाइँदैन, देश चलाउन पाइँदैन, मैले भनेको छु। सङ्घीयता नि चाहिँदैन, हामीले कुर्सी नि पाइँदैन। मैले पहिलेदेखि भनेको कुरो यही हो, बुझे भइगयो।
निश्चित रूपमा पनि मलाई मात्र हेरेर उसेर हुँदैन पनि, तर मैले गर्न नसक्ने भन्ने पनि होइन।
रामचन्द्र पौडेल।
मान्छे लड्यो भने उठ्न खोज्नुपर्छ, डराएर भाग्नु हुँदैन भन्ने मेरो भनाइ हो।
पौडेलजीको यस्तो होला। अब देउवाजी पनि जोडौँ, पौडेलजी आइसके पछाडि।
हस्, के तपाईँ कस्तो कुरा गर्नुहोस् यार तपाईँ। अच्छा, अनि खालि कुर्सी कुर्सी भनेर हुन्छ तपाईँ, कस्तो हावा कुरा गर्नुहोस् यार विशालजी तपाईँ। विशाल चौतारी भइरहेको छ चाहिँ कुर्सीको विषयमा ल्याएर चाहिँ नक्कल गरेर ल्याएर बोलाएर हुन्छ तपाईँ। सिधै हामीलाई बोलाउनुहोस् न तपाईँ यार, बस गरौँला त बसेर चाहिँ टपक्क लाएर चाहिँ जे पनि बोलाउँछ तपाईँ। के खालको मान्छे तपाईँ यार, तपाईँ व्रत हात्ती हुनुहोस् यार।
ओके, यस्तै होला होइन। अब अहिले एउटा गीत आइराखेको छ, चर्चामा बढिराखेको छ, आलु जस्तो गायक।
एकदमै आलु जस्तो गायक।
मैले यस्तै आलु जस्तो नेता एउटा जोडेको छु।
ओके
को हो भन्दा बाबुराम भट्टराई। उहाँले यस विषयमा आफैले भन्नुहुन्छ के हो त खास आलु जस्तो नेता कारण?
वास्तवमा पनि म आफू पनि म आफैलाई लाग्छ कि म आलु जस्तै नेता हुँ, किनभने म कमरेड प्रचण्डसँग पनि मिल्न सक्छु, म श्री रविन्द्र मिश्रजीसँग पनि मिल्न सक्छु र अहिले आएर उपेन्द्र यादवजीहरूसँग पनि मिलिराखेको छु। त्यसैले म जोसँग पनि मिल्न सक्ने भएर मलाई आलु नेता भन्दा फरक पर्दैन भन्ने मेरो भनाइ हो।
ओके, उहाँको यस्तै होला। अब अरू कुरा गर्दैछौँ।
ओके, अलिकति अब मिमिक्री तपाईँले एकदम राम्रोसँगले गर्नुहुन्छ, कति भयो कि होइन तपाईँले ट्राई गर्नु थाल्नु भएको चाहिँ?
मिमिक्रीकै ट्राई गर्न थालेको लगभग 7 वर्ष पुग्यो होला, 7 वर्ष पुग्यो होला।
7 वर्ष। 7 वर्षको यात्रामा एकदम अलिकति लाइटमा चाहिँ सुन्दर तरिकाले अगाडि चाहिँ नआएको जस्तो लाग्छ होइन। कला भएर पनि यति राम्रो प्रतिभा छ होइन, धेरै मिमिक्री गर्ने आर्टिस्टहरू अगाडि आइसक्नु भयो होइन, तर सुन्दर चाहिँ किन पछाडि पऱ्यो जस्तो लाग्छ?
खास के भयो भने मैले जस्तो 7 वर्ष भयो मैले क्यारिकेचर स्टार्ट गरेको चाहिँ, तर मैले क्यारिकेचर जब स्टार्ट गरेको थिएँ त्यसको 2 वर्षपछि मेरो घाँटीमा समस्या आयो। अनि 3 वर्ष मैले क्यारिकेचर गर्न पाइनँ, भनेको 5 वर्ष गयो। अनि त्यस पछाडि बल्ल मैले क्यारिकेचर स्टार्ट गरिरहेको छु। अहिले चाहिँ मैले धेरै भएको छैन क्यारिकेचर स्टार्ट गर्न थालेको, 2 वर्ष जति भयो होइन। अब ग्यापमा चाहिँ ग्याप पछाडि अनि क्यारिकेचर स्टार्ट अलिकति ग्याप भएको थियो त्यो हिसाबले एक त, र अर्को चाहिँ अनि मैले जस्तो यो युट्युबतिर लागेँ, अनि त्यस पछाडि यो भिजेतिर बढी भिजियो।
ओके ओके, म यो कुरामा पनि अलिकति म जोड्छु होइन।
ओके,
तपाईँ अब एउटा मिमिक्री आर्टिस्टसँगै कमेडियन पनि होइन बन्ने सोचले हिँड्नुभएको 7 वर्ष अगाडिदेखिको यात्रा, तर तपाईँ बिचमा चाहिँ एउटा भिजे तथा जर्नालिस्ट पनि बनेर हिँड्नुभयो होइन। यो चाहिँ तपाईँको समयको माग थियो या तपाईँको के चाहिँ अलिकति थियो कि त्यो भोक मेटाउनको लागि हो?
होइन यस्तो छ, म मिडियातिर इन्ट्रेस्टेड मान्छे चाहिँ हो, किनभने म आरजे गरेको पहिला होइन, अनि त्यस पछाडि एउटा मिडियामा गर्छु भन्ने त थियो, तर मैले इन्टरभ्यू नै गर्ने चाहिँ सोच थिएन मेरो। एक त मैले क्यारिकेचर गर्न नमिल्ने अवस्था थियो त्यो टाइममा जब स्टार्ट गरेको थिएँ, अनि मैले धेरै क्यारिकेचरहरू गर्न नमिलेको अवस्थामा एउटा चाहिँ क्यारेक्टर गर्छु भनेर चाहिँ मैले अनि बेबी क्यारेक्टरलाई चाहिँ कन्टिन्यू दिएको थिएँ।
ओके, बेबी क्यारेक्टरको लागि चाहिँ अलिकति हामी अन्तिममा कुरा गरौँ, दर्शकलाई पुऱ्याउन चाहन्छु म होइन।
ओके,
अलिकति अब तपाईँले मिमिक्री कतिजनासम्मको चाहिँ अहिलेसम्म तपाईँले ट्राई गरिसक्नु भएको छ?
अहिलेसम्म मैले तत्काल अहिलेको समयमा चाहिँ मैले लिस्ट बनाएको छैन, तर अलिक अगाडिसम्म गराउँदाखेरिमा 150 प्लस चाहिँ पुग्छ।
सङ्ख्यात्मक 150
अनि त्यस पछाडि अहिले पनि अलिक नयाँहरू त थपिराखेको छु मैले होइन, केही बढ्ने क्रम जारी छ, पात्रहरू बढ्ने क्रम जारी छ।
पात्रहरू
अहिले चाहिँ मैले ठ्याक्कै चाहिँ लिस्ट बनाएको छैन, जस 150 प्लस चाहिँ हुन्छ।
150 प्लस।
हजुर,
त्यसमा तपाईँको एकदम हुन्छ नि दर्शकहरूले तपाईँलाई एकदम बेस्ट दिएको चाहिँ कसको चाहिँ क्यारिकेचर चाहिँ एकदम मिमिक्री चाहिँ सबैभन्दा बेस्ट भन्नुहुन्छ कि?
त्यो धेरै छ होइन। के भन्दो रहेछ भने कहिले चाहिँ कुन टाइममा चाहिँ कुन क्यारेक्टरलाई मन पराइदिनुहुन्छ कसको क्यारिकेचरलाई होइन। जस्तो मैले सुरुवाती चरणमा गर्दाखेरिमा केपी शर्मा ओली सरकै मन पराउनुहुन्थ्यो, तर त्यो टाइममा फेरि मैले रियल केपी ओलीको क्यारिकेचर गर्थिनँ क्या, किनभने मैले रियल केपी ओलीको आवाज यस्तो छ भने मलाई थाहा थिएन। हो सिरियसली नै भन्दा मैले मेरी भाषामा धुर्मुस दाईको क्यारेक्टर हेरे हो, वडाध्यक्ष भन्ने उहाँको, अनि त्यसमा र रियल केपी ओलीको आवाज फरक रहेछ क्या त्यो क्यारेक्टर। अनि हामीले चाहिँ त्यो क्यारेक्टर गरिन्थ्यो क्या। जस्तो मेरी भाषामा दाईको के थियो भने
होइन, मलाई के भन्नुभयो तपाईँलाई?
धुर्मुस दाईको चाहिँ यस्तो हुन्छ होइन, तर रियल केपी ओलीको आवाज अर्कै रहेछ क्या, त्यो चाहिँ धेरै पछाडि थाहा भयो। अनि त्यो त्यस्तो भयो, त्यो धेरै मन पराउनुहुन्थ्यो। मेरी भाषा के हेर्ने दर्शकहरू नै हुनुहुन्थ्यो, साथीहरू त्यस्तै हुनुहुन्थ्यो, त्यो मन पराउनुहुन्थ्यो। अनि अलिक पछाडि गए पछाडि खड्काजी धेरैले मन पराउनु भयो।
अनि त्यस पछाडि बले मन पराउनु भयो, पाँडे, त्यस पछाडि विभिन्न क्यारेक्टरहरू जस टाइम एन्ड अगेन मन पराइँदै जानुभएको छ।
ओके, अब यो कुराहरू ठ्याक्क धुर्मुस होइन, बले सँगै भद्रगोलको कलाकारहरूको नामहरू जोड्ने बित्तिकै अलिकति उहाँहरूको पनि मिमिक्री तपाईँले एकदम राम्रोसँगले चाहिँ गर्नुहुन्छ, दर्शकले पहिले पनि हेरिसक्नु भएको छ होइन। समय सापेक्ष होइन, अहिले जुन अहिलेको टाइम छ, कोरोनाको टाइम होइन, यो समयमा चाहिँ उहाँहरूको मिमिक्री चाहिँ कसरी होला?
ओके, उहाँहरूले के भन्नु होला होइन, सुरुवातमा सकिगो नि, अहिले पहिला भद्रगोल, अहिले सकिगो नि, अहिले सकिगोनीको कलाकारहरूको मेन क्यारिकेचर भएको कलाकारहरू भनेको त्यहाँ क्यारेक्टर भएको कलाकार मेन क्यारेक्टरहरू जिग्री, पाँडे अनि बले सँगै हुनुभयो भने कस्तो कन्भर्सेसन होला अलिकति यो कोरोनाको कहरमा होइन।
अपोए पाँडे सोल्टी हल्का लकडाउन त फेरि थपिदियो त, अनि अब के चाहिँ खाएर बाँच्ने हो, अनि रातै त खाने होला नि। ए लिसन है लिसन, मारी रात खाने होइन। अपोए पाँडे सोल्टी लास्ट कमायो कि क्या हो, अनि के चाहिँ खाने हो त पाण्डो? मेरी आमैले रात त कहाँबाट खानु भेटी, रात भनेको त चाख्ने हो नि। मारी 5 किलो चामल दिन्छ होइन, दुई गाँस खायो दुई गाँस खायो, पेटलाई पकायो मनायो गर्नुपर्छ नि बाबु।
अपोए पाँडे सोल्टीले लास्ट भावुक बनायो यार, आँखाबाट झन्डै आँसु नै आइदिइसक्यो। पाँडे सोल्टी तिमी चिन्ता नगर के, म भाग्य र शिशिरलाई बोलाउँछु, सहयोग उठाउँला। हल्का
ए जिग्री बर यस्तो काम नगर्नु के, भाग्य र शिशिरलाई बोलाउनु हुँदैन बर। अघिल्लो दिन सहयोग लिन्छन्, भोलिपल्ट आएर फिर्ता माग्यो भने कहाँ लोन खोजेर तिर्नु बर, गाह्रो हुन्छ, यस्तो गर्नु हुँदैन।
आपोए पाण्डो, कहिलेकाहीँ मान्छेबाट गल्ती हुँदैन, समाजसेवीले कहिलेकाहीँ गल्ती गर्दैन भन्ने त हुँदैन नि। अनि कहिलेकाहीँ यस्तो काण्डहरूमा गल्ती पनि हुन्छ, उनीहरू पनि त्यस्तै त्यस्तै समस्यामा थिए होला, गल्ती गर्यो, तर उनीहरूले राम्रो काम गरेकोलाई तारिफ पनि गर्न सक्नुपर्छ क्या। कति दिन दुखीलाई सहयोग गरेछ मूल्याङ्कन गर्न।
हुन्छ बर, हिसाब सिकाउँला नि त म, हुँदैन? ए राम्रोसँग सिकाइ त्यहाँ। धन्यवाद।
यस्तै होला।
ओके, यहाँ भाग्य र शिशिर पनि जोडिनु भयो होइन। बेला बेलामा अलिकति समाजसेवी होइन, समाजसेवी मान्छेहरू हामी पनि एकदमै खुसी लाग्छ होइन, उहाँहरूको कारणले गर्दाखेरि एकदमै होइन सँगै अलिकति लगिरहनु भएको छ, दिनदुखीलाई पनि सहयोग गरिरहनु भएको छ। यो विषयमा पनि अलिकति उहाँहरूलाई जोडेर उहाँहरूको पनि अलिकति केही चाहिँ होला नि, अलिकति मिमिक्री टाइपको केही।
ओके, जस्तो होइन मैले भाग्यजी पनि गरेको छु गर्न चाहिँ होइन, नेपालमा फर्स्ट टाइम युट्युबरहरूको क्यारिकेचर मैले ट्राई गरिरहेको थिएँ होइन। जस्तो भाग्य, अब शिशिर दाई अनि उत्सव मैले तिनजनाको गरेको थिएँ होइन। अब शिशिर दाईले अब यो विषयमा के भन्नु होला है त। नमस्कार, म कलाकार तथा विजय शिशिर भण्डारी, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नैना न्युज नेपाल। नैना न्युज नेपालबाट केही क्रममा सहयोग गर्ने क्रममा अलिकति मिस्टेक भने भएकै हो, हामीले अलिकति रिसर्च गर्नु पर्थ्यो, रिसर्चमा हामी त्यति ध्यान दिएनौँ, हामीलाई लाग्यो उहाँ साँच्चै नै दुःखी हुनुहुन्छ अनि हामी गयौँ, त्यसले गर्दा अलिकति गल्ती भयो। अब आउने दिनहरूमा हामी रिसर्च गरेर पक्कै पनि आउनेछौँ, सायद उहाँको यति होला। अब भाग्य नेउपानेजीको
नमस्कार, म भाग्य नेउपाने। तातो खबरमा लिएको कन्टेन्ट हेर्नुहोस् त, एकदमै राम्रो हुन्छ। उहाँ विशालजीलाई पनि हेर्नुहोस् त, उहाँ एकदमै दुखी हुनुहुन्छ। पछिल्लो समय उहाँ लकडाउनले गर्दा कन्टेन्टहरू लिन पनि पाउनु भएको छैन। उहाँको भ्यू पनि निकै कम जान्छ आजभोलि। उहाँलाई जति सक्दो सेयर गरिदिनु होला, किनभने उहाँको अफिस भाडा पनि महँगो छ, कोठा भाडा पनि महँगो छ। जति सक्दो सहयोग गरिदिनु होला।
ओके, यो चाहिँ होइन होइन होइन, यो फेरि भाग्यजीलाई हामीले फेरि उस गरेको होइन, होच्याएको होइन, होइन मजाक गरेको अलिकति, किनभने भाग्यजीलाई पनि मैले भेटेको छु, शिशिर दाईसँग मैले धेरै नै काम पनि गरेको छु होइन, उहाँलाई म रेस्पेक्ट पनि गर्छु, मभन्दा सिनियर पनि हो शिशिर दाई होइन। त्यसैले म उहाँहरूलाई होच्याउने मेरो हैसियत पनि छैन, म होच्याउँदा पनि होच्याउँदिनँ, म व्यङ्ग्य चाहिँ गर्छु, किनभने मैले प्लस पोइन्ट म प्लस त हेर्दिनँ कि म व्यङ्ग्य गर्ने मान्छे हो होइन, त्यो भएर म नेगेटिभिटी चाहिँ बढी हेर्छु।
सायद तपाईँको जुन प्रस्तुतिले हेरिसकेपछि चाहिँ एउटा प्रस्तुति चाहिँ व्यङ्ग्य चाहिँ यस्तो होस्, त्यो मान्छे पनि व्यङ्ग्य जसलाई गरेको छ त्यो मान्छे पनि हाँसोस् होइन। सायद यो भिडियो हेरिसकेपछि भाग्यजी शिशिरजी पनि हाँस्नुहुन्छ होला कि होइन, त्यही आशा गरौँ।
हाँस्नुहुन्छ कि भोलि भिडियो अर्को निकाल्नुहुन्छ?
ओके, आशा चाहिँ त्यही गरौँ।
ओके ठिक छ, ठिक छ।
ओके ओके, अबको प्रस्तुति अलिकति होइन, हामी कमेडीमा थियौँ होइन, कमेडी आर्टिस्टहरूकोमा थियौँ, त्यसमा अलिकति अरू कसैको चाहिँ गर्नु मन छ?
ओके, म जहिले पनि रेस्पेक्ट गर्ने मेरो गुरु होइन, म आफूले गुरु मान्छु, किनभने उहाँकै सिरियलहरू हेरेर चाहिँ म कमेडीमा लागेको हो। सायद उहाँ नभएको भए, उहाँले नगरेको भए सायद म कमेडियन बन्थिनँ होला, लाग्थिनँ होला, बन्न त अझै पनि बाँकी नै छ होइन, यो फिल्मै लाग्थिनँ होला। भनेको सीताराम कटेल धुर्मुस दाई होइन, म धुर्मुस दाईकै सिरियल हेरेर चाहिँ कमेडीप्रति इन्ट्रेस्टेड भएको मान्छे हो। म सीताराम दाईकै गर्छु, उहाँको खड्काजी मलाई एकदमै हुन्छ, सबै क्यारेक्टर राम्रो लाग्छ, अझ खड्काजी म सुरुमा गर्छु होइन,
हेर्नुहोस् है, अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल मिस्टर खड्का को भन्नुहोस् न, खड्का जी। अब अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल भन्ने त सबैजनालाई थाहा छ होइन, तर खड्काजीको गुरु को भन्ने चाहिँ कुनै पनि माइतीलाई थाहा छैन भन्नेको खबर।
को हो त हजुर?
मेरो गुरु भनेको दुर्गेश थापा हो भन्नेको खबर। म त दुर्गेश थापाको चेला पर्छु नि भन्नुभयो।
चेला।
मेरो गुरुको गीतले मार्केट सुपर हिट बनाइरहेको छ है। म पनि एउटा खतरा फर्स्ट क्लास गीत गरेको छु नि हौ, सुनौ।
सुनाम सुनाम हजुर दर्शकलाई।
आऊ चेली आऊ माइती घर आऊ, आऊ चेली आऊ माइती घर आऊ, डर होइन यो तिजमा बेसार पानी खाऊ, डर होइन यो तिजमा बेसार पानी खाऊ, बेसार पानी बेसार पानी बेसार पानी खाऊ, कोरोना भगाऊ, बेसार पानी खाऊ, कोरोना भगाऊ।
यस्तो टाइपको होला।
ओके, सँगै
ओके, अर्को ओके, धर्मुस दाईको अरू अरू क्यारेक्टरहरू मैले लगभग धर्मुस दाईको चाहिँ मलाई लाग्छ धर्मुस दाईले जतिवटा क्यारेक्टर गर्नुभएको छ त्यो चाहिँ मैले धेरै चाहिँ गर्ने प्रयास गर्छु होइन। अरू क्यारेक्टरहरू जस्तो धर्मुस नै क्यारेक्टर अलिकति
सेतले गाडी लस्कवाडी सीताबम सीताबम कान्छे सीताबम खैका खैका म त अब सरकारले लकडाउन घोषणा गरेछ है, के खानु भन्ने पो पिर पऱ्यो त,
यस्तो टाइपको होला होइन।
ओके,
अब धुर्मुस दाईको रियल भोइस गर्छु म होइन, किनभने रियल भोइस खासै गरेको देखिँदैन। अब मैले चाहिँ धुर्मुस दाईको रियल भोइस पनि गर्ने ट्राई गरिरहेको छु होइन। धुर्मुस दाईको रियल भोइस, धुर्मुस दाई विशाल चौतारी अनलाइनमा आउनुभयो भने के कुरा होला?
नमस्ते विशाल भाइ है, के छ विशाल भाइ? अनि
सुरुमा त एकदमै तपाईँ मेरो स्टुडियोमा आइदिनु भयो होइन, धुर्मुस दाई, एकदमै लङ टाइम पछि आज कोरोना यस्तो हुँदाखेरि पनि आइदिनु भयो होइन, एकदम खुसी लाग्यो दाइ।
होइन अब नआयो भने अब मिडियाको मान्छे हो होइन, फोन गरेर बोलाउँछ होइन, आएन भने धुर्मुस ठुलो पल्टियो भनेर न्युज हालिदियो भने गाह्रो हुन्छ होइन, त्यो भएर चाहिँ घोक्रो ठ्याक लाएर पनि आउनु पऱ्यो होइन। अब विशाल चौतारी भनेको छ, न बर छ न पिपल छ, केही पनि छाया दिँदैन भनिरहेछ मान्छेहरूले होइन। तर म उनीहरूलाई भन्न चाहन्छु क्या, विशाल चौतारीलाई बर पिपल किन चाहियो? उहाँको भुँडी हेर्नुहोस् न, त्यसैले छाया दिइहाल्छ त। अनि यत्तिको ठुलो भुँडी त सुन्तले डेलिभरी हुने बेलामा नै थिएन हो। अनि तपाईँलाई भुँडी ठुलो भएर चिन्ता लिइरहनु भएको छ
त्यस्तो अलिकति लकडाउनको कारणले भन्नु दाइ।
होइन, लिए पनि लिइराख्नु होइन, केटाहरूको पेट 9 महिनामा घट्दैन, यस्तै हो खासमा। ओके, यस्तै होला होइन।
ओके, अलिकति अब यो मिमिक्री अलिकति गाह्रो कुरा जस्तो लाग्छ मलाई होइन, किनभनेदेखि त्यो एउटा मुख बङ्ग्याएर होइन, सँगै अनि घाँटीको पनि प्रब्लमहरू धेरै हुन्छ होला होइन, आवाजहरू होइन होइन, त्यो भएको हिसाबले गर्दाखेरि कतिको गाह्रो चाहिँ छ कि
होइन यस्तो हो, गाह्रो ठिकै गाह्रो पनि हो होइन। सुरु सुरुमा गाह्रो गाह्रै पनि लाग्छ, पछाडि जब बानी परिसके पछाडि फेरि यो गरेन भने चाहिँ गाह्रो हुन्छ क्या, गर्न पाएन भने चाहिँ के पाएन पाएन जस्तो नमजा लाग्छ होइन।
घाँटी चिलाइराख्ने होला होइन।
ए नत्र भने त मजा आउँछ आजभोलि त, अनि गर्न पऱ्यो हुन्थ्यो भन्ने हुन्छ क्या, जति सक्दो गर्न पाए हुन्थ्यो, नयाँ नयाँ गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ अहिले त।
ओके, अलिकति क्रिएटिभ कन्टेन्टहरू पस्किनलाई चाहिँ अलिकति कमेडी आर्टिस्टहरूलाई अलिकति गाह्रो परिरहेको हुन्छ होइन। एउटा कन्टेन्ट एउटा अन्तर्वार्तामा अथवा एउटा प्रस्तुतिमा दिइसकेपछि अर्को ठाउँमा दिँदाखेरि अलिकति फिक्का पर्छ नि त। त्यो भएको हिसाबले गर्दाखेरि कन्टेन्ट जुन जुराउने, कन्टेन्ट लेख्ने उमा चाहिँ शैलीमा चाहिँ कतिको गाह्रो पर्छ?
होइन, यस्तो छ, मैले त्यति धेरै स्टेज सोहरू पनि गरेको छैन होइन, जति गरेको छु तर त्यसमा मैले डब्ल्याएको चाहिँ छैन अहिलेसम्म। किनभने म आफूलाई पनि लाग्छ कि मेरो राइटिङ पावर चाहिँ अलिकति माथि नै छ जस्तो लाग्छ आफूलाई चाहिँ होइन। भनेको अरू पार्टभन्दा जस्तो एक्टिङहरूको पार्ट भन्दा पनि म राइटिङ चाहिँ बढी राम्रो लेख्छु जस्तो लाग्छ आफूलाई चाहिँ होइन।
ओके
अनि म राइटिङलाई चाहिँ अलिकति फोकस नै गरिरहेको हुन्छु, अनि त्यस्तो गाह्रो चाहिँ लाग्दैन मलाई कमेडी गर्नको लागि।
ओके, यही उसलाई चाहिँ लिएर अलिकति तपाईँको यति राम्रो छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति कमेडी च्याम्पियनलाई पनि अलिकति पछिल्लोचोटि अलिकति हेर्ने भने कमेडी च्याम्पियन नै गाई जात्रामय जस्तो भइदियो कि होइन।
हिमेश र सजनको कुरा गर्नुभयो भने थाहा भइसक्यो मलाई होइन। यस्तो हो, यो भनेको रोस्टिङ पनि हो होइन, त्यो हिसाबले पनि यसलाई रोस्टकै रूपमा पनि हेर्नुपर्छ, यसलाई नेगेटिभ तरिकाले पनि नहेरौँ।
तर दर्शकहरू त अलिकति हुन्छ नि, त्यो ठाउँमा पुगेको मान्छे होइन, त्यो स्टेज चाहिँ पाइसकेको मान्छेहरूबाट त्यो एक्सपेक्टेसन चाहिँ गर्दैनन् जस्तो लाग्छ कि।
उहाँ ओके होइन, त्यो यस्तो हो फेरि, जस्तो हिमेश र सजनजीलाई मैले जसरी चिन्छु, उहाँहरूलाई जसरी हेर्छु मैले, उहाँहरू एउटा कमेडियन हो, तर उहाँहरू यङ जेनेरेसनलाई टार्गेट गरेको कमेडियन हो जसरी चाहिँ मैले हेर्छु खासमा। अब यङ जेनेरेसनलाई टार्गेट गरेर गर्दाखेरिमा त्यो एक हिसाबले उहाँहरूले राम्रैसँग जज नै गर्नुभयो होला, त्यो ठिकै पनि होला जसरी लागेरै गर्नुभयो होला, अथवा अझ त्यतिसम्म नगरिदिएको भए पनि हुन्थ्यो होइन। तर यङ जेनेरेसनलाई टार्गेट गरेको कमेडियन भएको हुनाले अब त्यसलाई चाहिँ म धेरै यसलाई नेगेटिभ पनि हेर्दिनँ, त्यो उहाँहरूको आफ्नो चोइस हो, किनभने उहाँहरू पनि कमेडीलाई बुझिसक्नु भएको छ।
ओके, अब यति अब कमेडियनमा एउटा रोस्ट त चलि नै हाल्छ हेर्नु होइन। त्यो रोस्ट तपाईँको सजन र हाम्रो हिमेशजीको चाहिँ सबै दर्शकहरूले हेरिसक्नु भएको छ, उहाँहरूलाई फेरि दुईजनालाई नै रोस्ट गर्नु पर्यो भनेदेखि चाहिँ कसरी होला कि होइन, तपाईँले रोस्ट गर्नु पर्यो उहाँहरूलाई।
ओके, उहाँहरूलाई रोस्ट गर्नु पऱ्यो भने अरू बाहिरी क्यारेक्टर नघुसाउँ यसमा, यसमा कमेडी च्याम्पियनकै कुनै एउटा क्यारेक्टर घुसाउँ।
एकदमै एकदमै
जस्तो कमेडी च्याम्पियनको सबैले मन पराएको क्यारेक्टर दले दाई।
एकदमै
ओके, दले दाईले उहाँहरूलाई के भन्नु होला?
मान्छेहरू कमेडी च्याम्पियनबाट बाहिरिएपछि एकअर्कालाई रोस्ट हान्दै बस्न थाले भन्न थाल्छन्। अब होटेलमा गएर रोस्ट हान्नलाई त कोरोनाले छेकिदिगयो, अब घरमै बस्ने युट्युबमै रोस्ट हान्ने बस्ने त होला नि होइन त। अब बाहिर स्टेजमा गएर पैसा छापौँ भनी पनि लकडाउनले ठ्याप्पै पारिगयो, युट्युबमा भ्यू हान्ने डलर कमाउने प्रथा यस्तै होला, अरू त के भन्नु मैले, ठिकै छ।
टाइपले धेरै धेरै पनि मैले नदिउँ, किनभने उहाँहरू पनि एउटा कमेडीको लागि राम्रो मान्छे हो। जस्तो मैले सजनजीलाई चाहिँ भेटेको छैन, हिमेशलाई चाहिँ भेटेको छु मैले। हिमेशलाई भेट्दाखेरि नै म उसबाट इन्सपायर भएको छु क्या, भनेको उसको राइटिङ पावर यस्तो बवाल लाग्छ नि मलाई, उसको राइटिङ चाहिँ बवालै छ जस्तो लाग्छ। अनि त्यो भएर जे होस् उनीहरू होइन, अहिले यो लकडाउन पनि छ, उनीहरू यङ जेनेरेसनलाई टार्गेट गरेको कमेडियन हो, त्यो हिसाबले यो गर्नुलाई पनि मैले त्यति नेगेटिभली चाहिँ हेर्दिनँ, तर यतिसम्म नगरिदिएको भए चाहिँ बेस्ट नै हुन्थ्यो।
अलिकति रोस्टलाई चाहिँ होइन, रोस्ट गर्दाखेरि एकअर्कामा रिसारिस चाहिँ राख्नुहुन्न जस्तो लाग्छ होइन, त्यही नै मान्यता हो होइन विश्वव्यापी रूपमा। सो त्यही भएर
होइन, मेरो बानी के छ भने नि, कसैलाई पनि म फ्रीमा कन्टेन्ट दिन्न क्या। अहिले मैले यहाँ रोस्ट हान्यो भने उनीहरूले फेरि अर्को रोस्ट मलाई हानिदिन्छ अनि
त्यो पनि हेर्न दर्शकलाई राम्रो।
उहाँहरूले जे गर्नुभएको छ अझ राम्रो गर्नुहोस्, किनभने कमेडी च्याम्पियनले तपाईँहरूलाई एउटा छुट्टै लेभल दिएको छ, त्यसलाई चाहिँ कायम गरेर जानुहोस् होइन। त्यसलाई अझ मेहनत गरेर जुन तपाईँले पहिला युट्युबमा गर्नुहुन्थ्यो त्यो प्याटर्नभन्दा अलिकति चेन्ज गरेर पनि आउनु जरुरी छ, किनभने तपाईँलाई नेसनल लेभलले हेरेको छ, अहिले युट्युबको मात्रै दर्शक छैन, त्यति नै भन्छु म।
ओके ओके, ठ्याक्कै अब यहाँनिर मैले अलिकति सुन्दरलाई मैले सोध्न चाहेँ होइन, 7 वर्षदेखि लागिरहेको एउटा कलाकार होइन, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति रोस्टमा गाली चाहिँ मिसाउन जरुरी छ?
ओके,
रोस्टमा के गाली नै हुन्छ भन्ने छ र?
यस्तो म आफूले बुझेको हिसाबले मैले धेरै त बुझेको छैन, तर मैले जतिसम्म बुझेको छु, बुझेको भन्दा पनि मैले पुजेको चाहिँ बढी छु कमेडीलाई, र मैले पुजेअनुसार चाहिँ कमेडी र गाली छुट्टै पाटो हो, व्यङ्ग्य भनेको गाली होइन क्या। जस्तो मैले तपाईँको अघि यो पेटकै कुरा गरेँ नि, जस्तो यसमा चाहिँ मैले गाली गरेको भए मैले जस्तो छाया दिन्छ त्यसरी भन्थिनँ होला क्या, यो चाहिँ व्यङ्ग्यात्मक तरिकाले मैले त्यसरी भने होइन। अब यसैमा गाली र व्यङ्ग्य सुन्दा उस्तै उस्तै लाग्छ। अब गाली गरेको भए के भन्थेँ, तपाईँ कस्तो भोँडे, पेट यस्तो ढुस्स निस्किएको छ है, यसरी गाली गर्थेँ होला क्या मैले, यो वर्डहरू युज गर्थेँ होला। तर व्यङ्ग्य गर्दाखेरिमा यस्तो वर्डहरू युज नगर्ने कि भन्ने चाहिँ म आफूले जज गर्ने, म आफूलाई चाहिँ जज गर्ने हो, अरूलाई जज गर्ने मेरो हैसियत छैन खासमा।
किनभनेदेखि एउटा आफू लागेको जुन क्षेत्रमा आफू भइन्छ त्यो विषयमा चाहिँ आफू पनि जानकार हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यो परिवेशमा भइरहेको जुन किसिमको शब्दशैलीहरू छ होइन, पछिल्लोचोटि हेर्ने हो भनेदेखि अलिकति रोस्ट होइन रोस्टमा एकदम विरक्तै लाग्दो, त्यो घर फ्यामिलीसँग त छुट्टै कुरा, तपाईँको सिङ्गल एक्लै बसेर सुन्दाखेरि पनि नमजा आउने के।
विरक्तै लाग्दो पनि छ, विरक्तै लाग्दो पनि छ। अब त्यो दर्शकले मन पराइदिनु पनि भएको छ, तर गाली त आएको छ, हेर्नुहुन्छ दर्शकले, हेऱ्यो ट्रेन्डिङमा आयो भन्दैमा गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, किनभने आफूले आफूलाई सो मूल्याङ्कन पनि गर्नुपर्छ होइन।
एकदम धेरै गाली, एकदम धेरै गाली,
अनि जब गाली गरेको छ नि दर्शकले, होला केही हदसम्म फेक एकाउन्टहरूबाट गाली आउला, तर टोटल्ली फेक त हुँदैन नि त।
एकदमै एकदमै
त्यो भएर आफूले आफूलाई मूल्याङ्कन गरौँ। र जस्तो मेन कुरा के हो भने कमेडीमा आफू बाँच्न मात्रै नआउनुहोस् भन्छु क्या म चाहिँ। जुनसुकै इन्डस्ट्रीमा पनि, जस्तो जर्नलिजम इन्डस्ट्रीमा पनि, जर्नलिस्ट बन्न पनि अथवा जुनसुकै फिल्डमा होस्, जुनसुकै फिल्ड चुज गर्दा पनि तपाईँ त्यसमा बाँच्न मात्रै जानुहुन्छ भने त्यसरी चाहिँ नजानुहोस् भन्छु क्या।
सुनै जुनै क्षेत्रमा
त्यो फिल्डलाई बचाउने पनि उद्देश्य, आफू पनि बाँच्ने उद्देश्यले जानुहोस् क्या। त्यो भयो भने चाहिँ इन्डस्ट्रीप्रतिको माया झन् बढेर आउँछ।
सुन्दरको सुन्दर सोच के होइन, यही सोचले अगाडि बढिरहनु होला होइन, दर्शकको माया साथहरू पाइरहनु भएको छ। सो अलिकति हामी अब कुराकानीको लगभग अन्त्यतिर पनि छौँ होइन। अलिकति अब यो कुराकानीहरू जोडिरहँदाखेरि सामाजिक सञ्जालमा पछिल्लोचोटि एकदम नेपालमा चाहिँ लोकप्रिय भइरहेको टिकटकलाई पनि अलिकति थोरै ब्याङ्ग्य प्रहार चाहिँ गर्नैपर्छ जस्तो लाग्छ।
ओके, टिकटक चाइनिज एप हो। यदि यो एप नेपाली भएको भए यसको नाम के हुन्थ्यो होला?
के हुन्थ्यो होला?
चटक, काहीँ नभएको जात्रा हाँडी गाउँमा, रमिते एप, यस्तै यस्तै हुन्थ्यो होला क्या। टिकटक जुनसुकै फिल्डको व्यक्तिहरूले पनि चलाउँछ, जस्तो एक्टरले पनि चलाएको छ। हुन त एक्टरले नचलाए अब फिल्मै नपाउला जस्तो भइसक्यो होइन। अब जस्तो टिकटकको केटीहरू चाहिँ म्युजिक भिडियोमा आउनु थाल्यो, म्युजिक भिडियोको मोडलहरू टिकटकमा जान थाल्यो।
जनताले
टिकटकमा गएर कुन गीत गरेको छ? सोचे झैँ जिन्दगी रहेन छ, बल्ल थाहा भयो क्या, यस्तो छ होइन। अब टिकटक जुनसुकै फिल्डको व्यक्तिले चलाएको छ। यदि यो टिकटक एपको नाम टिकटक नभएर किताब भइदिएको भए विद्यार्थीले चाहिँ सुन्थ्यो कि सुन्थेन होला?
एकदम प्रश्न चिन्ह कडा यो चाहिँ
र यदि विद्यार्थीलाई किताब भइदिएको भए सजिलो पनि हुन्थ्यो कि टिकटक। के गर्दैछस्? किताब हेर्दैछु। मेरो छोरो त 24 घन्टा किताबै हेरिरहन्छ। कस्तो राम्रो सुनिन्थ्यो नि त सुन्दा पनि क्या, मजा आउँथ्यो क्या। टिकटक कस्तो नराम्रो नाम या। ठिकै छ। अब टिकटकमा पनि अनेक अनेक आउँदो रहेछ होइन।
एकदम
टिकटकको एक्टिङ र नेताको भाषण चाहिँ मलाई उस्तै लाग्छ क्या।
अलिकति
किन भन्नु न, हेर्दा र सुन्दा खत्रै लाग्छ, वास्तवमा हामी यस्तै त हो नि ब्रो, मुख चलाउने हो नि त। ठिक छ, टिकटकले एकदमै धेरै मार्केट खाइरहेछ, राम्रो पनि गरिरहेछ। कतिपय मान्छेहरू राम्रो गरिराख्नु भएको छ, कतिपय मान्छेहरू अलिकति आफ्नो जेन्डर नै चेन्ज गर्ने हो कि टाइपले आइरहेको छ होइन। यस विषयमा एउटा मुक्तक भन्छु।
ओके,
कालोलाई कालो बनायो, कालोलाई कालो बनायो, कालीलाई भने गोरी बनायो।
वाह वाह वाह
कालोलाई कालो बनायो, कालीलाई भने गोरी बनायो, छोरीलाई सेलिब्रेटी बनायो, छोरोलाई भने छोरी बनायो।
वाह,
गर्नु गर्यो टिकटकले, गर्नु गर्यो टिकटकले। दिदीको गाजल लिपस्टिक लाउँछ भन्छ फरिया हल्लाएपछि त फलो आउँछ। दिदीको गाजल लिपस्टिक लाउँछ भन्छ फरिया हल्लाएपछि त फलो आउँछ। जब छोरो टिकटक गराउन थाल्यो तब आमाको धोती हराउन थाल्यो। ओके, यो धोती हराएको प्रसङ्गमा चाहिँ अहिले मेरो घरमा पनि तिजमा आमाले धोती पाउनु भएको छैन क्या। आमाको धोती हरायो, कहाँ गएछ भने त आमाको धोती बाउले लाएर अघि बिच बिच भनेर नाचिरहेको रहेछ क्या।
नेपालभरिकै बाबुहरूले पुरै
बाउहरूले न यो बिच बिचमा यो अलिकति धोती चाहिँ आमाले भन्दा बाउले लाउनु रहेछ भन्ने भइसक्यो अब चाहिँ यो समस्या। ठिकै छ, यस्तै यस्तै हो। अब अरू
टिकटक, अब टिकटकको ल अलिकति पछिल्लोचोटि एक्टरहरू पनि होइन एकदम धेरै चाहिँ म्युजिक भिडियो, सबै कलाकारहरू चाहिँ म्युजिक भिडियोमा एकदम धेरै छाइरहनु भएको छ। पछिल्लोचोटि अब पलजी पनि टिकटकमा आउनुभयो होइन, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति यसलाई चाहिँ पन्च लाइनहरू केही हुनसक्छ?
जस्तो ठ्याक्कै त बनाएको छैन होइन, तर के हो भने यो बाध्यता हो क्या खासमा। अब जस्तो प्रदीपजी, अनमोलजीलाई एउटा फिल्मको कुरा आएको थियो होइन, अनि प्रड्युसरले सोध्यो अनमोलजीको टिकटक फलोवर्स कति छ? अनमोलजीले त टिकटकै खोल्नु भएको छैन, क्यान्सल साइड लाग। अब प्रदीप दाइलाई अफर गर्यो, त्यही अफर। प्रदीपको टिकटक फलोवर कति छ? प्रदीपको पनि खासै राम्रो छैन टिकटक फलोवर, त्यो पनि साइड लाग्यो। पल्साएको चाहिँ कति छ? उसले भर्खर खोलेको छ, फलो चाहिँ राम्रै जाँदैछ नि, त्यस भए अहिले म्युजिक भिडियो खेलाउँदै गरौँ पछि फिल्म भनेको चाहिँ यो बाध्यता भइसक्यो क्या। अब टिकटकले यति मार्केट खाइसक्यो, टिकटकमा गएन भने त फिल्मै चल्दैन जस्तो भइसक्यो, म्युजिक भिडियो चल्दैन जस्तो भइसक्यो। त्यो भएर कलाकारहरूलाई पनि यो बाध्यता हो। रुन्छ नि मन किन रुँदैन, टिकटक नबनाए त फिल्म नै पाउँदैन भने जस्तो भइसकेको छ क्या। समस्या यो भएको हो, अरू केही पनि होइन।
ओके, अब हामी लगभग अब कुराकानीको होइन अन्त्य अन्त्यतिर छौँ। अलिकति केही त्यस्तो अलिकति विशेष केही प्रस्तुतिहरू छ हामीसँग?
विशेष प्रस्तुतिहरू भन्दा पनि अब युट्युबरहरूको समय सापेक्ष एउटा युट्युबरको नै हो विषय होइन।
समय सापेक्ष अलिकति युट्युबर।
यसमा चाहिँ एउटा दुईवटा प्यारोडी थियो होइन, अलिकति प्यारोडी दिन्छु ल म।
ओके, सुनौँ न थोरै, अलिकति थोरै।
जस्तो फोटो फिल्ममा सुपरहिट गीत शिशिर दाईको, शिशिर दाईको काम एकदमै राम्रो थियो त्यसमा।
ओके ओके
शिशिर दाईलाई अझै यस्तै कामहरू आओस् भन्न चाहन्छु, बधाई तथा शुभकामना पनि यहीँबाट पनि होइन। त्यही गीतमा म अलिकति प्यारोडी गाएँ भने युट्युबरको विषयलाई लिएर, फोटो फिल्ममा कहिले सहयोग कहिले फिर्ता युट्युब च्यानलमा, फोटो फिल्ममा।
ओके,
मेरो गुरु दुर्गेश थापा, हल्का मजाक मात्रै हो है, किनभने होइन दुर्गेश थापा आफैले भन्नुभएको छ म गाएको होइन, ठिक छ, मैले मजाक मात्रै गरेर दाइ, रेस्पेक्ट छ दुर्गेश दाईलाई पनि फेरि होइन। अब अर्को गीत छ अहिले चलेको, पछिल्लो समय चलिरहेको गीत, हेर यो मुटुमा चिरा परेको छ, यो पनि युट्युबकै विषयमा प्यारोडी गऱ्यो भने, हेर युट्युबमा भ्यू ल्याछ, त्यसै कहाँ रुन्थे र सहयोग ल्याछ, कसो गरी हाँसु सहयोग ल्याछ, युट्युबका भगवानले गर्नु गर्याछ, युट्युबका भगवानले गर्नु गर्याछ। मलाई अचम्म लाग्छ, बडो विचित्र लाग्छ अनि ताजुब लाग्छ, नेपालमा भगवानहरू पत्रकार बनेर आयो कि पत्रकारहरू भगवान भयो, खास के हो? ओके, जतिले मनदेखि समाजसेवा गर्नुभएको छ उहाँहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु, तर सबैले गर्नुभएको छैन, किनभने मेरो आँखाले पनि देखेको छु कतिपय यहाँ कन्टेन्टको लागि, चर्चाको लागि, डलरको लागि जबरजस्ती ड्रामा तरिकाले गर्ने पनि छ क्या। जस्तो यही विषयलाई लिएर मैले एउटा प्यारोडी बनाएको थिएँ आफ्नो च्यानलमा पनि होइन, जस्तो आफ्नै कथा भन्ने च्यानलमा गएर हेर्न सक्नुहुन्छ, प्रमोसन दिउँ।
ठक्कसँगले जान के भन्नुभयो च्यानलको नाम?
आफ्नै कथा गएर तपाईँले
आफ्नै कथा, एकदमै रोकी रोकी आफ्नै कथा टक्कसँगले हेर्नु होला। सुन्दर खनाल भनिसकेपछि ठक्क आउँछ पनि होला I think, होइन?
हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, त्यसमा आउँछ होला। त्यसमा विशेष तरिकाले अर्को मेरो छिटै नयाँ केही प्रोग्रामहरू पनि आउँछ, त्यसलाई सब्सक्राइब गरेर बस्नुहोला। बेबी गायब छ भनेर धेरैको चिन्ता पनि थियो, बेबी हरायो भनेर सूचना चाहिँ टाँसेन धन्न।
ओके, अब बेबीको कुराहरू जोडिसकेपछि होइन, सुन्दर खनालको नामको पछाडि या अगाडि बेबी चाहिँ एउटा जोडिने नाम नि हो होइन, किनभनेदेखि एकदम राम्रो थियो होइन, सो एउटा एक किसिमले इन्टरटेन सो थियो होइन, त्यो भएर त्यो सो चाहिँ अहिले तपाईँको निकै टाइम भयो दर्शकहरूले देख्न पनि नपाएको,
इन्टरटेनमेन्ट जस्तो हो, 3 वर्ष नै भयो होइन त्यो सो ग्याप भएको। र त्यो ग्याप लकडाउन होइन, त्यसलाई म आफैले ग्याप गरेकै हो, किनभने म आफूले आफैलाई जज गर्दा त्यो एउटा हुन त ट्यापे क्यारेक्टर थियो होइन, ट्यापे क्यारेक्टरले एउटा मोडलहरूलाई हिरोइनहरूलाई भेट्दाखेरिमा ट्यापे मान्छेले कसरी कन्भर्सेसन गर्छ त्यो ड्रामेटिक थियो होइन तिन चाहिँ।
त्यसलाई लकडाउनै लाग्यो हो
तर म आफूले आफूलाई जज गर्दाखेरिमा मैले त्यो क्यारेक्टर गर्नु म आफूलाई चाहिँ कतिको सुट हुन्छ भन्ने म आफूले सो मूल्याङ्कन गर्दाखेरिमा मलाई त्यति उचित लागेन, किनभने त्यो क्यारेक्टर मैले जन्माएको हो भनेको मतलब त्यसको गार्जेन म हुन्छु क्या। एउटा बच्चा जन्मायो भने, जस्तो तपाईँको एउटा बच्चा छ भने ऊ संस्कार राम्रो पाइराखेको छ कि छैन, उसको समाजमा घुलमिल राम्रो भएको छ कि छैन, त्यो चाहिँ तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि अरूले भन्दा पनि। त्यही अनुसार मैले मूल्याङ्कन गर्दाखेरिमा मैले जन्माएको क्यारेक्टर अलिकति गलत संस्कार लिन थाल्यो कि भन्ने पनि लाग्यो म आफूलाई होइन। अनि त्यस पछाडि चाहिँ मैले संस्कार सिकाउनको लागि ग्याप गरेको छु। अब यसलाई संस्कार
कि अब त्यो चाहिँ त्यो बेबी चाहिँ अब पुरै ऱ्यापबाट पुरै दौरा सुरुवालमा आउने तयारीमा हो र
होइन, ऱ्यापबाट दौरा सुरुवालमा आउने होइन, त्यो संस्कार पाइसकेको बेबी आउन सक्छ अब चाहिँ। तर बेबी सो नै आउँछ भन्ने ग्यारेन्टी चाहिँ म दिन्न, किनभने बेबी सो अरूतिरबाट आउने चान्सेस बढी छ, युट्युबमा मात्रै म गर्न चाहिरहेको छैन।
टेलिभिजनमा भनौँ होइन भनेपछि।
टेलिभिजनको कुरा चाहिँ भइराखेको छ होइन, सायद छिट्टै नै आउला, लकडाउनले अलिकति डुबाइराखेको छ। विशेष तरिकाले केही न केही पक्कै पनि आउँछ। लकडाउन खोले पछाडि तपाईँहरूले बेबीको अबको गायब चाहिँ धेरै देख्नु पर्दैन। बेबी जे गर्छ अब अलिकति तपाईँहरूको एक्सपेक्टेसनलाई मिट गर्ने तरिकाले नै आउँछु जस्तो मलाई लागिरहेको छ।
ओके, अलिकति अब बेबीको क्यारेक्टरलाई अलिकति सम्झिँदै, मान्छेहरू एकदम धेरै भयो कि नसुनेको, त बेबीको क्यारेक्टरमा अलिकति 10 सेकेन्डको केही चाहिँ अलिकति एउटा बोलेर चाहिँ दर्शकहरूलाई जानु।
ओके, बेबीको एउटा धेरैले मन पराउने सेगमेन्ट थियो, भनेको फन्नी क्वेसनको सेगमेन्ट थियो। म तपाईँलाई एउटा क्वेसन गर्छु।
ओके
आच्छे दाजु नमस्ते होइन फ्रेन्ड सिस्टर, हजुरबाजुमा, काका काकी, मामा माइजू, फुफाजु, अङ्कल आन्टी, दाजु भाउजू, दिदीबहिनी सम्पूर्ण दर्शन गर्न चाहन्छु होइन। मेरो नाम चाहिँ बेबी क्या, बच्चा रोए जस्तो रुने नि त, जति ठुलो भयो नि रुने यस्तै हो क्या होइन। एउटा क्वेसन छ क्या दाजु होइन, बिना कसुर जेल केलाई हालिन्छ?
ओके, बिना कसुर जेल
गल्ती बिना नै जेल केलाई हालिन्छ?
केलाई हालिन्छ होला?
कपाललाई। पाचक अन्त अनि। ओके, यस्तै यस्तै चाहिँ फन्नी सेगमेन्टहरू चाहिँ मन पराइदिनु भएको थियो होइन। जस बेबी क्यारेक्टर ग्याप भए पनि बेबीको नयाँ क्यारेक्टरहरू तपाईँहरूले अब ब्याक टु ब्याक देख्न पाउनुहुन्छ।
ओके ओके, अलिकति अब सुन्दरलाई चाहिँ होइन, सुन्दर रूपमा कुन कुन प्रस्तुतिहरूमा चाहिँ अब हामीले हेर्न पाइन्छ होइन? किनभनेदेखि कलाको विभिन्न माध्यमहरू छ होइन, म्युजिक भिडियो छ बा हिरो नै बन्ने हो कि होइन, के के छ अलिकति?
यस्तो छ, अब मलाई यो जिन्दगीले कहाँ पुर्याउँछ भने जस्तो हो होइन, गर्दै जाने हो। गर्दै जाँदा भविष्यमा के के हुन्छ त्यो बाटोहरू कतै ठोकिएला, कतै मडिएला, कतै के होला भन्न चाहिँ एक्ज्याक्टली सकिँदैन। तर प्लानिङहरू धेरै नै छ, प्लान त धेरै नै छ खासमा, टन्नै छ हो, टुङ टुङ पोको पारेर राखेको छु भनेको होइन। जस्तो म आफूले पनि लिरिक्स लेखिराखेको छु र कम्पोज पनि गरिराखेको छु। मैले गीतहरू चाहिँ सायद हुन्छ होला, आफ्नै लिरिक्स आफ्नै कम्पोज, ताल परे स्वर त हुँदैन होइन, ठिक छ होइन, स्वर चाहिँ म गाउँदिनँ, मेरो यो दुष्प्रयास। मैले गीत त गाउँछु कि, तर दर्शकले सुन्न सक्नुहुन्न, त्यति हो फरक। तर फेरि बन्द पनि गर्नुहुन्न, भोल्युम म्युट गरिदिन्छु, पुग्यो नि। ओके, त्यस होइन, म्युजिक भिडियोहरू आउन सक्छ, मेरो आफ्नै लिरिक्सहरूमा पनि आउन सक्छ, भिडियो डाइरेक्सन पनि हुनसक्छ, चान्सेस छ। म स्क्रिप्टिङको कामहरू पनि गरिरहेको छु, सायद सिरियल पनि हुन सक्ने चान्सेस छ। जस कामहरू जे आउँछ तपाईँहरूलाई एक्सपेक्टेसनलाई मिट गर्ने तरिकाले नै आउँछ।
मजाले आउँछ।
अब लकडाउन पछाडि र एउटा सो पनि आउन पनि सक्छ, बेबी सो नै नआए पनि बेबी सोभन्दा अझ बबाल तरिकाले पक्कै पनि केही न केही चाहिँ आउँछ।
ओके, हामी कुराकानीको लगभग अब अन्त्यतिर भइसक्यौँ होइन। त्यो भएको हिसाबले अलिकति आफ्नो फ्यानहरूलाई विशेष एउटा मेसेज चाहिँ के छ अलिकति?
फ्यानभन्दा पनि मलाई मन पराइदिनु हुने दर्शकहरू, साथीहरू, शुभचिन्तकहरू होइन, उहाँहरू सबैजनालाई नमस्ते। र तपाईँहरूले मन पराउँदा पराउँदै विगत 3 वर्षदेखि गायब छु, त्यसको लागि तपाईँहरूको मायाको लागि परिपूर्ति गर्न सकिराखेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। तर ढिलो आए पनि कडै तरिकाले आउने चाहिँ सोचमा छु। जे आउँछ ढिलो आउँछ तर कडै आउँछ भन्ने सोचमा चाहिँ छु। हेरौँ अब कस्तो बन्छ त्यो त भन्न सकिँदैन, तर म आफ्नो तर्फबाट चाहिँ 100% दिएर आउने प्रयासमा छु। अब छिटै नै आउँछु। पहिलेभन्दा अझ धेरै माया गरिदिनु होला। तपाईँहरूले मन पराइदिनु भएको बेबी ग्याप भए पनि बेबी त बेबी नै हो नि होइन, त्यसैले माया गरिदिनु होला। छिटै नै आउँछु। मेरो आफ्नै च्यानल पनि छ, आफ्नै कथा, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला। र मेरो फेसबुक पहिलाको ह्याक पनि भएको थियो, अहिले चाहिँ मेरो नयाँ फेसबुक छ, त्यसैले मलाई बेबी भनेर चिन्ने दर्शकहरू त्यसमा हुनुहुँदैन। तपाईँले एड पनि गर्न सक्नुहुन्छ फेरि पनि होइन, अनि जोडिन सक्नुहुन्छ, अझै सुझावहरू दिन सक्नुहुन्छ के कस्तो गर्दा बेस्ट हुन्छ, त्यही गरी पहिले जसरी माया दिनु होला।
ओके, विशाल चौतारीलाई तपाईँको अमूल्य समय यो कोरोनाको टाइममा पनि दिनुभयो, thank you so much.
हवस्, विशाल दाईलाई पनि धेरै धेरै धन्यवाद। जस्तो आजको बसाइ निकै नै रमाइलै भयो होला जस्तो लागिरहेछ, लामो भयो तर रमाइलै भएको छ होला।
रमाइलो भयो।
पुरा भिडियो हेरिदिनु होला र विशाल चौतारीलाई पनि सब्सक्राइब गरिदिनु होला, सँगै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तल डिस्क्रिप्सनमा पनि हुन्छ, तल कमेन्टको उसमा पनि हुन्छ, पहिल्यै बाँधिदियो क्या, तर यो काटेर फालिदियो भने त सकियो।
ओके, काटेर फालिँदैन।
ओके,
ओके, कुराकानी एकदम रमाइलो भयो। अलिकति हामी छुट्ने बेलामा पनि सेनिटाइज चाहिँ गर्छौँ सर्बत।
अब सर्बत लिगौँ अनि यो चाहिँ प्राइज नै हो एक किसिमको। हस्, thank you so much.
okay, आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला।
लाइटको पनि
धन्यवाद।
ओके, हस्, thank you so much, thank you.
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।